Guys, welcome back to my channel. Hope you guys all good. आजको हाम्रो डेस्टिनेसन हुँदैछ मालारानी मन्दिरसम्म है त। मैले भ्लग तलैबाट स्टार्ट गर्छु भनेको थिएँ, किनभने फेरि सधैँ एउटै बाटो देखाइरहँदाखेरि अलिकति झ्याउ हुन्छ नि त। सो गाइस, यति बेला म छु पातल कटेर। आजको भ्यू चाहिँ अलिकति सिनिक छ होइन, एपिक हुनेवाला छ, किनभने वेदर्सले पनि साथ दिएछ। अलिकति घाम लागेको छैन, भ्यू ओपन भएको छैन, त्यति हो, नत्र नि अरू सब कुरो ठिक छ। मलाई गाइस यहाँबाट होइन, यो ठाउँबाट पुरै बाइकहरू यहाँबाट लगेर घुमाउने मन छ क्या, यहाँनिर तल तल लगेर एक दिन चाहिँ घुमाउँछु म, तर अहिले नै। ओ मन्दिरनिर आइयो। यहाँनिर एउटा अहिले पानीको मुहार फुटेको कि नै थाहा छैन। खन्द हुँदै हामी लुटीपोखरी हुँदै खन हुँदै गइन्छ त्यतैबाट। ओहो, चिसो भयो त पानी पर्छ क्या हो। हामी तिजाकी धेर आउँथ्यौँ पहिला सानो सानो हुँदाखेरि यार, यहाँ यार दसमा पढ्दाखेरि तिजाकी धेर आउने दाइहरूसित रमाइलो थियो यार त्यो टाइममा त। यता यता उता ओइ कुत्ता कस्तो बाटैमा सुतेको प्रेम दाइ लेखेको। लाग्ला है लाग्ला, टर्निङहरू एकदम साह्रो छ क्या, यस्तो नागिन जस्तो छ यहाँको, अलिकति केयर गर्नुपर्छ यस्तो बाटोहरूमा। यहाँनिर स्कुल छ एउटा नजिकै। पछाडिको डिस्प्यार सकिएछ क्या मेरो, त्यही भएर अलिकति ब्रेक पनि लाग्दैन, अलिकति केयर गर्नुपर्छ यस्तो टर्निङहरूमा होइन त गाइस। यसको पावर फिल गर्नको लागि दुई तिनमा ठ्याक्कै तिनमा हाल्यो भने अनि रेस बढायो भने यस्तो पावर दिन्छ, पावर फिल हुन्छ, साउन्ड त्यस्तै हुन्छ। पानी पर्ला जस्तो भएको, चिसो बढ्यो, चिसो भयो, चिसो भइरह। यो टर्निङ यस्तो डेन्जर छ, केयर गर्नुपर्छ यस्तोमा होइन त गाइस। सो गाइस, वाह, ऊ पारी देखेको खन त हो, त्यो पारीको पारी देखेको अर्का, ऊ त्यो पारी देखेको यो नुवाली टोला। यहाँ हामी तिजाकी धेर आउँथ्यौँ पहिला पहिला। ओए कत्रो खाल्टो हो, उफार्छ त। यो BS4 हो, यसको साउन्ड चाहिँ अलिक बेस बढी छ क्या अर्को भन्दा। यो अगाडि अब आइयो खन त आइयो, खन त भन्छ कि लुटीपोखरी भन्छ, लुटीपोखरी होइन। यहाँनिर यो कालिका स्कुल हो, यो माथिको स्वास्थ्य चौकी छ यहाँनिर। चिसो आइरहेछ यार। लुटीपोखरीको सानो छोटो मिठो बजार छ यहाँनिर। केटाकेटीले बहुत दुःख दिन्छन् क्या मासला बाटोबाटोमा। यहाँ अब उकालो आयो अफिल। जति पटाएर उति भएको छ फेरि। भगाउन सक्नु पर्यो। आफूले कतिको कन्फिडेन्स छ, कतिको ल कन्ट्रोल आफूले कतिकोमा कन्ट्रोल गर्न सक्छु भनिसकेपछि मात्र भगाउनुपर्छ, त्यति नै। अब योभन्दा अगाडि देउराली आउँछ, पुलिस चौकी पनि यहाँनिर छ देउरालीको। खन्दा हुँदै तल्लो बाटो पनि गइन्छ, यो अगाडि देखेको दो बाटो छ, यहाँबाट तल्लो बाटो पनि गइन्छ। म चाहिँ उहाँबाट बाटो जान्छु, किनभने म मालारानी हुँदै झर्ने हुँदा सन्धिखर्क झर्ने प्लान छ आज। सो त्यही भएर पहिला क्लिन गरिसक्यो, नालीहरू पुरै झाडी झाडी थियो, राम्रो गरेछन् अहिले त। अलि पानी परेन, चिप्लो छैन बाटो, पानी पऱ्यो भने बाटोमा हेरेर दौडमा पनि सकिँदैन। सोलरहरू पनि राखेको रहेछ अनि सलिपिरे झरेछ क्या यहाँ, सलिप टायर पऱ्यो भने टर्निङ काट्दाखेरि यस्तो डेन्जर लडिन्छ। म कतिचोटि लडेको छु। यो के रहेछ यहाँनिर लगाएपछि योभन्दा अगाडि चाहिँ हाम्रो भाइरल ठाउँ आउँछ, भाइरल को को आउनुभएको छ यहाँ? कमेन्ट डाउन बिलो त गाइस, मालारानीको भाइरल रोड। यो रुख त कति के को पुरो खासमा है, कति वर्ष पुरानो होला योभन्दा अगाडि। यहाँ दो बाटो खन त पुगिन्छ, तल्लो बाटो उपल्लो गयो भने सिधै मालरानी गैली हुँदै पुगिन्छ। तर म उपल्लो ट्राई गर्छु किनभने अफिल छ नि त, अलि अफिल पनि अनि एडभेन्चर पनि छ अनि सो त्यही भएर चाहिँ म बाटो चाहिँ कस्तो छ थाहा भएन। योभन्दा पहिला जाँदा अलिकति खराब नै थियो क्या, एकदम डेन्जर एडभेन्चर टाइपको थियो। सो बाख्राहरू देख्न पाइयो। ओ साइड गर बोके, साइड गर बोके, कस्तो नडराएको। बाटो ठिक छ भाइ, बाटो चाहिँ ठिक बनाएछ अलि है, अलि पहिलाभन्दा। चिप्लो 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 बाटो खत्रै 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 रहेछ। तल्लो बाटो पिच गरिरहेको थियो कि हो I think. ल गाइस गोइली गोइली आयो है गोइली, उपल्लो जाउँ न त होइन। ओए तल्लोको बाटो पिच गरेको क्या, तल्लो जाउँ त दामी बनाएर रहेछ यार। उपल्लो जाने मन थियो तर बाटो पिच देखेको थियो र तल्लो जाने। ओ अलि पानी पर्ला जस्तो भयो क्या, म भ्यू बबाल देखिन्थ्यो नि। ओइ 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 माटो ओइ कहाँ छिर्यो बाटो चाहिँ। ल पिच गरेछ त, अस्ति भर्खर आउँदासम्म पिचै थिएन यता यो बाटो। ल मिठो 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 विकास भइरहेछ जे होस्। मिठो। ल यहाँ हेर धेरै उत्तिसका रुखहरू हुन्छन् क्या हाम्रो गाउँतिर होइन। ल दामी बनाएर छ बाटो त है, भर्खरै भर्खरै है। पानी परेकोलाई कति राम्रो देखिन्छ होला। महारानी मन्दिरसम्म त निश्चय पनि गरेको छैन होला I think. ओ यतिसम्म रहेछ रहेछ, हेर्दै रहन्छ र मिठो बनाएको छ यता यहाँसम्म त यार, मजा आउँछ होस्। ओ ल guys look at the view हाम्रो खण्डतिरको ऊ त्यो पारि देखेको खन त अनि स्कुल छ त्यहीँनिर। अनि माथि के बनाएर रहेछ अनि यहाँ गैली भन्छ, हाँडाले भन्छ, कता कता हो यस्तै I think है, म त्यति I'm not sure. त्यो पिपलधारा जाने बाटो पारिदेखि। सो let's ride. कसले घाम लागेन क्या यहाँ, म त आउँथ्यो।
म कत्रो खाडल हो। अब यहाँबाट गेग्रेट छ है, सबै डेन्जर छ यहाँ आउनेखेरि। अफिल प्लस कोही अगाडि गाडी रहेछ हौ, त्यसलाई जान दिनुपर्ने हो। अब मालरानी नजिक नजिक आइपुग्यो, अब धेरै टाढो छैन। I think 5 minute, धेरैमा भनेको 5 मिनट हो। पारी देखेको छ नि त्यही डाँडा हो। अनि पछि पिक पोइन्ट भनेको त्यसको चाहिँ माथि नै छ। अगाडि गाडी थियो, त्यसलाई अगाडि पठाइदिएको थियो। मासला ग्राभेल गरेछ, अलि सजिलो ग्राभेल गरेछ भन्नाले बाटै यस्तो हो, ग्राभेल गर्नै नपर्ने जस्तो क्या यहाँ। हामी यहाँ पहिला पहिला हिँडेर आउँथ्यौँ यार यो ठाउँमा यार, कसम यार कति रमाइलो थियो तिन टाइममा र त्यति बेला यार 8-10 वर्ष पहिले हिँड्दै हिँड्दै आउँथ्यौँ हामी यहाँ। कोही अँधेरो भयो त है। दामी, चिप्लो चिप्लो चिप्लो। जस डेभलपमेन्ट हुँदैछ मालरानीमा पनि, धेरै राम्रो काम भइरहेछ पहिलाभन्दा। यिनी बाटाहरूमा हिँड्नै सक्ने थिएन पहिला, कस्तो थियो, त्यहाँसम्म त पिच भएछ। मेबी 1-2 वर्षमा क्लियर हुन्छ होला यो बाटोहरू पनि I think है। ओमा कसम यार, यत्रो यत्रो ढुङ्गो छ यार। ओहो, माथि चुचुरामा जाने भनेको भ्यू पोइन्ट जानुपर्ने हो खासमा। त्यहाँ चाहिँ के भइदियो भने बादल लगाइसक्यो क्या। यो सजिलो सजिलो, धेरै टाइम त लागेन मलाई, 15 मिनट लाग्यो यहाँ आउनको लागि यार। थोरै मात्र बिच बिचमा पिच गरेछ, अनि पछि त्यस्तै छ। धेरै चिप्लो हुने ठाउँमा हुन्छ नि त, त्यसो ठाउँमा पिच गरेछ। यो गाडीले त मलाई दुखैदियो त है। ल गाइस, आउनु टाइम भयो मालरानी। ल गाइस, मालरानी आइपुग्यो फाइनलीमा। बाइक चाहिँ यहाँ पार्किङ गरौँ टक्क।
Wanna clear a bottle, a cabinet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink. I wanna cry every tear I got. Put on a dress, be a stranger's dream. Lock up this heart of mine.